त्यो भएर नेपाली कलाकार बनाउन मेरो बच्चालाई म चाहन्छु, बिदेशी कलाकार बनाउन चाहन्छु म। हिजो मलाई परेको दिनमा कोही पनि आएन, विष्णु बहिनीले त भनेको छैन नि त, मैले त मिडियालाई भनेको, मलाई कोही आउनुभएको थियो?
हो।
देखेर मात्रै बोल्नुहोस्, भेटेर मात्रै छाम्नुहोस्, नदेखेर नभेटेर छामिँदैन। यसरी छाम्दाखेरि भनेपछि भेटेर उहाँसँग कुरा भएर मात्रै गर्नु, जसलाई जो जसरी भए पनि। जानु भयो विदेशी भनेर बित्यो दिन, आउने दिन गनेर फुल्यो निम पत्ता, कुन देशको कुन ठाउँमा भयो विपत्ता। विदेशभन्दा स्वदेशमै धेरै धेरै छ। विदेश त अलिकति भिसा नलाग्ने कारणले पनि कम छु है।
ए दिदीलाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
धन्यवाद।
धेरै पछि होला दिदीको नयाँ गीत आएको होइन?
हुनुपर्छ।
के छ पछिल्लो समय दिदी, अहिले गीत सङ्गीतमै व्यस्त हो कि बाहिर अरू केही गर्नु?
गीत सङ्गीतमै छु।
गीत सङ्गीतमा हुनुहुन्छ, स्टेजतिर अलि बढी व्यस्त हो?
स्टेज हजुर, अहिले चाहिँ स्टेजकै भ्यू बढिरहेछ।
हजुर। पछिल्लो समयको गीत सङ्गीतको माहौल अलिकति परिवर्तन भएको छ, जस्तो दिदीले गाउँदाखेरिका गीत सङ्गीतहरूको माहौल हेर्ने र अहिलेको माहौल हेर्ने हो भने ठ्याक्कै परिवर्तन भएको छ। यो धार परिवर्तन हुँदाखेरि दिदीको माग नभएको मान्नुहुन्छ कि होइन, माग भइरहेको उहाँ आफूले नभ्याएको मान्नुहुन्छ?
यो माग भएकै होला जस्तो लाग्छ मलाई लोकदोहोरी गीतहरू चाहिँ।
हजुर, लोकगीतको माग भयो, बिमा कुमारी दुरा चाहिँ व्यस्त भएर गीत नगाएको भन्नुहुन्छ दिदी?
त्यो पनि होइन, गाइरहेको छु, गाइरहेको छु।
गाइरहनु भएको छ, सङ्ख्यामा भन्दा गुणात्मकतिर ध्यान दिनुभएको हो त्यसरी भन्नु।
हजुर।
यो गीत अलिक थोरै गाइदिनुहोस् न, जुन तपाईँले भर्खर गाउनु भएको छ, याद छ?
थोरै पाखीले बारेको घर, यति नै आउँछ, अरू चाहिँ अलिकति आउँदैन।
अरे अलि आउँदैन है। अलिकति स्टेजको कुरा गरौँ, तपाईँ अलिकति बढी व्यस्त विदेशतिर हुनुहुन्छ भन्ने कुराहरू नै आउँछ दिदी।
विदेश स्वदेश, विदेशभन्दा स्वदेशमै धेरै धेरै छ। विदेश त अलिकति भिसा नलाग्ने कारणले पनि कम छु है।
ए
भिसा लाग्न अलिक गाह्रो हुन्छ होइन, त्यो भएर।
हो र? कुन कुन देशहरूमा तपाईँको भिसा क्यान्सल भएको छ दिदी पछिल्लो समय?
Visa cancel UK, Japan, America.
त्यो मुख्य मुख्य देशहरूमा चाहिँ तपाईँ जान सक्नु भएको छैन?
मुख्य मुख्य देश त कुन हो? मुख्य देश त मेरो आफ्नै देश हो भन्छु म होइन।
हजुर,
बाहिरको देशमा मलाई भिसा लागिरहेको छैन, त्यो गाह्रो छ, गाह्रो भइरहेको छ।
त्यसरी अरू देशमा त गइराख्नु भएको छ।
हजुर,
अब तपाईँलाई सबैले सोधे, जस्तो कुनै समयमा राजु परियार र बिमा कुमारी दुराको जति आगमन हुन्थ्यो गीत सङ्गीतले ठ्याक्कै त्यसको कोल्टी फेर्थ्यो, गीत सङ्गीत त्यसको परिवर्तन धारभित्र हुन्थ्यो भन्ने कुरा आउँथ्यो। पछिल्लो समय बिमा कुमारी दुरा र राजु परियार एकसाथ अलिकति पछाडि आउट हुँदाखेरि नयाँ पुस्तालाई चाहिँ आउनलाई दिएको अनि उहाँहरू पछाडि हटेको हो भन्ने आरोप छ नि दिदी, यसलाई के भन्नु?
त्यो हट्न पनि सक्दैन, के भन्छ प्राथमिकता दिएको भन्न पनि सक्दैन होइन। आफ्नो आफ्नो हिसाबमा आफू आफू अगाडि आउनु राम्रो हो होइन। र अघि पछि त जो पनि भइहाल्छ नि होइन र, म त्यो भन्न चाहन्छु।
हजुर एकदमै।
दिदीले पहिले ट्र्याकमा गाउनु भयो होइन, ए साइडको गीत, अनि त्यसै गरी ए साइड नभएर रेडियोमा बज्ने बित्तिकै त्यो गीत हिट हुन्थ्यो
थोरै पानी दिनु न।
हजुर।
होइन दिदी? अनि पहिले हिट हुन्थ्यो रेडियोमा बज्ने बित्तिकै, अहिले चाहिँ भ्युजको कुरा आउँछ, यसको बारेमा भने त्यो अनुभव कस्तो हुँदो रहेछ?
हो, यो अनुभव चाहिँ पहिला जति पनि एल्बमहरू बिक्रिन्थ्यो र अहिले चाहिँ यो युट्युबहरूमा भ्यू जाने भन्ने कुरोमा यो अब सबै बराबरै होला, आफ्नो आफ्नो समय आउने त हो नि होइन र, त्यस्तो लाग्छ मलाई।
जस्तो त्यो लोकप्रियताको दाँजो चाहिँ कसरी हेर्न सकिन्छ दिदी? त्यसको लोकप्रियता देखिन थियो दिदी होइन, क्यासेट बिक्री भएपछि मात्र त्यसको लोकप्रियता मानिन्थ्यो होइन।
हो,
अहिले युट्युबको भ्युवर्सलाई लोकप्रियतामा चाहिँ सकभर पुस गरेर चाहिँ लोकप्रियतातिर जाने प्रचलन छ होइन, यति लाखले चाहिँ हेराउनै पर्ने भन्ने तपाईँले मापन गर्नुपर्दा कस्तो हुन्छ दिदी?
यो समय परिस्थितिले गर्दाखेरि यो अहिलेको के भन्छ आउँदाखेरि राम्रै हो।
डिजिटल प्रविधि।
हिजोको दिन त्यो गयो, अब आजको भोलिको दिन आउनु भनेको राम्रै हो जस्तो लाग्छ। हाम्रो पालामा क्यासेटहरू हजारौँ लाखौँ बिक्थ्यो होइन, कति लाख कति लाख भन्ने बिकिन्थ्यो। र अहिले चाहिँ सुन्ने मात्रै होइन, हेर्ने धेरै भएको हुनाले अहिलेको यो मेमोरी यिनीहरू आउँदाखेरि प्रगति हो, राम्रो हो, सबैले देखिन्छ। हामी हिजो लुकेर गाइन्थ्यो होइन स्टुडियोभित्र भने, अहिले चाहिँ गाउने बित्तिकै फलानाले गायो भन्ने कुरो चिन्न पाइने, फेस टु फेस देख्न पाइने भएर अहिले चाहिँ धेरै राम्रो हो जस्तो लाग्छ मलाई।
दिदी एउटा गीत गाइदिनुहोस् न तपाईँले पुरानो जुन चाहिँ सधैँ सम्झिराख्ने गीत, आम दर्शकले पनि सुनिराखेको कुनै।
आम दर्शकहरूले सुनिराखेको भन्दा पनि हाम्रो देशको स्थिति परिस्थिति, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू परदेशमा जानुपर्ने अवस्था, त्यस्तै मेरो एउटा गीत लुनी पत्ता भन्ने गीत छ। त्यो गीत मेरो एउटा सत्य घटनामा आधारित जस्तै लाग्छ मलाई। जानु भयो विदेशी भनेर बित्यो दिन, आउने दिन गनेर फुल्यो निम पत्ता। कुन देशको कुन ठाउँमा भयो विपत्ता, प्यारा तिमी परदेशको गाडा बस्दा गयो मेरो कलिलो अवस्था फुल्यो निम पत्ता। कुन देशको कुन ठाउँमा भयो विपत्ता। यो गीत मेरो धेरै, यो गीत सुनेर मलाई चिन्नुहुन्छ भन्न चाहन्छु।
जस तपाईँको यो गीतले चाहिँ अलिकति आम दर्शकहरूलाई चिनाउने बाटो बनेको छ। पछिल्लो समय जस्तो यो स्लो प्याटर्नका गीतहरू को खोजी अलिक कम भएको छ दिदी होइन? जुन तपाईँले गाउँदाखेरि पहिला डाँडा पाखामा कुना कन्तरामा यस्ता गीतहरूले बजार पाउँथे, बिमा कुमारी दुराले चाहिँ फेरि एकचोटि पुरानो धारलाई परिवर्तन गरेर फेरि चाहिँ फर्किने हो कि भन्ने महसुस गर्नुभएको छ दिदी? किनभने गुणात्मक रूपमा गीत जाँदाखेरि नै अलिकति त्यो खालका गीतहरूको खोजी भएको छ।
राम्रो राम्रै हुन्छ होइन, सबै राम्रो लाग्छ। अहिलेको निकालेकोहरू पनि धेरै राम्रो छ स्टेजहरूमा होइन, सबैलाई रमाउने, अब अलिकति दुःख परेको बेला पनि त्यो झमझम गर्दाखेरि खुसी हुने दर्शकहरू होइन, त्यो सबै नै बराबर हो।
हजुर, तर लोकगीतलाई त मान्छेले अलिकति रोदानात्मकतिर नै ढाल्छन् नि त होइन?
त्यो गीत पनि आइरहेको छ। अब मलाई सबै नै ठिकै लाग्छ, सबै आफ्नो आफ्नो चाहना हो।
ठिकै लाग्छ। हुन त अरूको कम्प्लेन गर्न चाहनुहुन्न दिदीले, ठिक छ। यति बेला गीतकै टिमभित्र रहेको हुनाले दुर्गाजीलाई पनि दिदीसँगै बस्न अनुरोध गरेँ। थोरै कुराकानी दिदीसँगै बसेर गर्दा अझै मजा आउँछ।
नमस्कार।
दुर्गा भाइजी, के भन्नुहुन्छ गीतको बारेमा थोरै दिदीसँगै बसेर दिदीलाई कसरी यहाँ जुटाउने कोसिस गर्नुभयो?
सर्वप्रथम त नमस्कार सम्पूर्ण अब युट्युब हेरेर बस्नुभएका देश तथा विदेशमा रहनुभएका नेपालीजनहरूमा। वास्तवमा दिदीसँग सहकार्य गर्ने एउटा सोच पनि थियो, त्यसको लागि मैले सोचिरहेको थिएँ होइन। समथिङ अब गीत सङ्गीतमा आइरहँदा दिदीहरूसँग कसरी कनेक्सन हुने त, कसरी सहकार्य गर्ने त, यसको लागि सोचिरहेको थिएँ। केही समय यात्रा गर्ने क्रममा अब यो त्यो सोच पनि बनाएर आज लगभग लगभग पुरा गरेको एउटा महसुस पनि गरेको छु।
दिदीको आवाज जस्तो दिदीसँगै केही कलाकारहरूलाई जोड्नु भएको छ, देवी घरती लगायतको गीत होइन, नयाँ पुस्ता र पुराना पुस्तालाई सँगै जोड्नु भएको छ।
हजुर,
अब दिदीले स्वीकार्दाखेरि के भन्नुभयो, गीत ठिक छ भन्नुभयो कि भन्नु?
सबैजनाले ओके एकचोटि नै गर्नुभएको छ।
दिदी, जस्तो सबै कलाकार, धेरै कलाकार जोडेर गीत गर्ने चलन अलिकति हटेको थियो। अब पहिला पनि दुईजना कलाकार हुन्थ्यो होइन, ए साइड बी साइडमा पनि दुईजनाले गाउने प्रचलन हुन्थ्यो, गायिका दुईजना गायक दुईजना राखिन्थ्यो बढीमा। त्यो प्रचलनलाई अलिकति फेरौँ र अहिले चाहिँ अलिकति नयाँ धारमा यो गीत आएको छ। कतिको चर्चा पाउला जस्तो लागेको छ दिदी?
गीत अहिले सबैभन्दा हेर्नमा रुचाउनुहुन्छ, हेर्न चाहनुहुन्छ सबैले होइन। त्यो भएर भाइले हेर्नकै लागि पनि त्यो के भन्छ अभिनय त्यो धेरै राम्रो लाग्यो मलाई पनि होइन। अनि पार्टीले छाएको घर, पार्टीले घर भन्यो त्यस्तै छ घर पनि गर्दा अहिले भर्खरै त्यो भिजुअल हेर्दाखेरि मलाई पनि अलिकति कटक्क मन छायो। र सबैलाई मिसाउनुको, सबैलाई भेट गराउनुको कारण पनि छुट्टै छुट्टै टेस्ट होइन, स्वरमा छुट्टै छुट्टै टेस्ट खोजेको हुनाले पनि भाइले सबैलाई चाहिँ समेटेको होला भन्ने मलाई लाग्छ। सबैको आफ्नो आफ्नो भ्यू छ।
भ्युज छ होइन? जस्तो दुर्गाजी सँग के प्रश्न
दुर्गाजीकै कुरा गर्नुभयो उहाँले। दुर्गाजी भन्दा मैले बिमा दिदीलाई सोध्न चाहेँ कि अघि भन्छु कुरा भन्नुभयो, अहिलेको जमाना चाहिँ हेर्ने जमाना छ होइन दिजु।
हो हो,
अब जस्तै हजुरहरूसँगै हजुरहरूको स्वर सुनिरहँदा विष्णु दिदीलाई पनि धेरैले सम्झन्छन्, हेर्न चाहिरहेको हुन्छन्। उहाँनिर आफै आफै लुक्न चाहनुभएको भन्ने कुरा त धेरैले भन्दै आउनु भएको छ होइन, उहाँसँग निकट साथीहरूले। त्यो राम्रो हो दिदी?
त्यो राम्रो हो भन्दा पनि आफ्नो आफ्नो विचार हुन्छ होइन र। एउटै विचारमा पनि दुईटा दुईटा विचार भएर अहिले पार्टी एउटै पार्टी पनि दुईटा पार्टी भएको छ होइन। भनेपछि आफ्नो आफ्नो विचार हो, देखिनु नदेखिनु। र
यो विष्णु दिदीकै विचार हो या कि हजुरहरू पनि सहकर्मी सँगै गीत गाएको हुनाले?
हो हामी सँगै गाउँछौँ, सँगै बोलचाल गर्छौँ होइन। तपाईँले मेरो विचारलाई छेक्न चाहनुभयो भने के हुन्छ होला हामी दुईमा भनेपछि मैले पनि किन भनिरहने भनेर हो होइन। विष्णु बहिनीको कसैले छेक्नु छैन, विष्णु बहिनीको आफ्नै विचार, उहाँले गाइराख्नु भएको छ, उहाँकै गीत अहिले बढी सुनिराख्नु भएको छ नि।
हो, त्यही भएर मान्छेहरूलाई धेरै चासो भयो होला उहाँलाई हेर्नको लागि।
भनेपछि देख्न चाहन्छ। मैले पनि यो मिडियाबाटै एउटा आह्वान गर्छु बहिनीलाई होइन, एकपटक देखिदिनु भयो भने दर्शक श्रोताहरूलाई कुरा हुन्छ, तर त्यति धेरै कुरा हुँदैन।
हजुरको कुरा हुन्छ कि नै?
के छ बहिनी भन्ने, घरमा सबै ठिक छ भन्ने, रेकर्डहरू चलिरहेछ भन्ने चाहिँ यति हो।
हजुरहरूसँग फेस टु फेस कुरा हुन्छ?
हुन्छ।
उहाँले फेस खोलेरै कुरा गर्नुहुन्छ? अरू धेरै स्टुडियोमा पनि बत्ती निभाएर हुन्छ भन्ने जस्तो कुरा आइरहेको थियो नि त मिडियामा, जुन
बत्ती निभाएर भन्छ भने त्यहाँ लेखेको गीत गाउनुपर्छ है।
होइन बत्ती निभाउने, पर्दा लाउने अनि त्यसपछि बत्ती बाल्ने हुन्छ अरे भनेर धेरैले कुरा गरिरहँदा मिडियामा त्यो समाचार आइराखेको थियो।
कुरा गरिरहँदा भन्दा पनि त्यो आफूले देख्नु पर्यो। म अरू भन्न चाहन्न, ओके, यो भन्न चाहन्छु, आफूले देखेर मात्रै बोल्नुहोस्, भेटेर मात्रै छाम्नुहोस्, नदेखेर नभेटेर छामिँदैन। यसरी छाम्दाखेरि भनेपछि भेटेर उहाँसँग कुरा भएर मात्रै गर्नु, जसलाई जो जसरी भए पनि। र मलाई के भन्छु भने म आफैलाई परेको घटना आफ्नो घर परिवारमा राम्रो छ भने बाहिरकोलाई नो टेन्सन हो कि होइन यो कुरो। र एउटा कुरो बाहिर यो जति पनि अहिले फेसबुकहरूमा फलानालाई फलानाले यस्तो गर्यो भनेर आउँछ नि, हिजो मलाई परेको दिनमा कोही पनि आएन।
हो,
विष्णु बहिनीले त भनेको छैन नि त, मैले त मिडियालाई भनेको थिएँ, मलाई कोही आउनुभएको थियो? नआएको ठिक छ विष्णु बहिनी जस्तो लाग्छ मलाई। मलाई कोही आउनुभएको थियो?
जस्तो यो दिदीकै विषयमा
मैले त पुरा मिडियामै फुकेको थिएँ नि, भनेपछि मलाई कोही सहयोग गर्न आउनुभएको थियो? मेरै घरमा परिरहेको थियो घटना, कोही आएको छैन। सगरमाथा टेलिभिजनले लाइभ कार्यक्रम गरिरहेछ, मेरो शरीर कस्तो थियो? विष्णु बहिनीलाई किन भन्नुहुन्छ? कोही पनि नतम्सिनुहोस् के, विष्णु बहिनीलाई केही पनि भएको छैन, कोही पनि केही देख्नुभएको छ? देख्नुभएको छ भने निकाल्नुहोस् न, जसले देखेको उसले निकाल्नुहोस्। म यो भन्न चाहन्छु।
भनेपछि देखेको पीडालाई चाहिँ निकाल्दैनन्, नदेखेकोलाई चाहिँ धेरै खोताल्न खोज्छन् मिडियाले।
कस्तो लाग्छ? म त्यही नै भन्छु, म चिन्दो छु, म आफूलाई परेको घटना मैले भनिरहेको छु। ल भन्नुहोस्।
दिदीले यो कुरा जोडिहाल्नुभयो, बाहिर निकालौँ न होइन, कतिपय मिडियालाई र दर्शकहरूलाई पनि थाहा छैन यो घटना होइन।
उसलाई आनन्द छ, ऊ गीत गाइरहेछ,
होइन, अब विष्णु दिदीको कुरा हटाउँ, दिदीकै कुरा, दिदीले भर्खरै कुरा जोड्नु भयो यो होइन।
मेरो कुरा सिद्धियो, सिद्धाइहाल्यो नि मैले, पीडा सिद्धियो।
जस्तो यही पीडाको विषयमा जस्तो दिदीले भोग्नु परेको त्यो पीडालाई सायद मिडियाले साथ नदिएको कुरा गर्नुभयो, त्यो बेलामा सायद दिदी आफैले
त्यो मिडियालाई दोष मात्रै होइन, व्यक्तिलाई दोष नै होइन, संस्था पनि हुन्छ।
संस्था
यो ठाउँमा हामी एउटा व्यक्ति बोलेर कोही कसैले पनि हेर्दैन, संस्थाले बोल्नुपर्ने ठुलो रहेछ।
हो, मैले यही भन्न खोजेको थिएँ।
हो हो।
म कुनै संस्थामा पनि छैन छु, मलाई एउटा अभिभावकको रूपमा संस्थाले मलाई अँगाल्नु भएको छ, म यो मान्छु, म धन्यवाद दिन चाहन्छु। कुनै ठाउँमा यति धेरै मुठा पैसा थुपार्ने आजीवन सदस्य राख्छ, मेरै लाइनमा होस्, तपाईँको कृषि लाइनमा होस् होइन, तपाईँको एउटा ड्राइभर लाइनमा होस्, त्यस्तो छ हाम्रो समाज।
हो हो, हरेक ठाउँमा।
व्यक्तिले बोलेको केही पनि नहुने, समाजले बोले हुने। अस्ति भर्खर हाम्रै कलाकारहरूमा त्यत्रो घटना भइराखेको थियो, कोहीले केही गर्यो? केही नै गरेन, आफ्नै परिस्थितिमा बगिरहनु भएको छ नि। सीता थापाको कत्रो घटना थियो, थाहा छ नि तपाईँहरूलाई,
हो त,
हो हो,
केही भन्नु छ अरू?
त्यही घटना तपाईँको पनि घटेको हो, त्यो सबैलाई थाहा भएको कुरा हो। केही मिडियाहरूले त्यसलाई तपाईँले अघि नै भन्नुभयो जस्तो सगरमाथाले सपोर्ट गरेको हो।
मिडियाले सहयोग गर्नुभएको छ, प्रशिक्षण दिनुभएको छ होइन, मिडियाले सहयोग गरेर नै सबैसँग आएको थियो होइन।
हजुर,
संस्था भन्ने कोही पनि आएन कि, एक दुईवटा संस्थाले राम्रै गर्नुभएको छ, म नाम नलिउँ होइन।
संस्थाले गर्दाखेरि संस्था
मलाई सम्पूर्ण तमु समाजले सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर अरू कोही पनि म जिउँदो छु, मेरो नाकमा ठोकिन आउनुहोस् कहिले म यस्तो गरेको छु भनेर। त्यो भएर विष्णु बहिनीहरूलाई कसैले पनि उहाँलाई सुख शान्त छ, आनन्द छ, कोहीले केही नभन्नुहोस्, भन्नुहोस् भन्नुहोस् त जसले भन्नुभएको छ त्यसले निकाल्नुपर्छ कुरो,
अब
स्वाभाविक।
उसलाई हो। ल कस्तो लाग्छ?
रमेश दाइले के गर्नु?
दर्शकहरूले चाहिँ बिमा कुमारी दुराको आवाज अडियोदेखि आज भिडियोको यो समयसम्म आइपुग्दाखेरि सुनिरहनु भएको छ। पहिलाका दिनहरूमा धेरै गीतहरू सुन्नुभयो, बिचमा अलिकति यहाँ हराए जस्तो पनि हुनुभयो र अहिले फेरि आइरहनु भएको छ। बिमा कुमारी दुराको चाहिँ अब आफ्नै एल्बम कहिले आउला त भन्ने पनि कतिपय दर्शकहरूको त्यो चाहना छ, आज भनिदिनुहोस् न के छ?
मलाई लाग्छ मेरै एल्बम मात्रैमा के छ, म पनि एक दुईवटा कलाकारहरू, एक दुईवटा मान्छेहरू आफ्नो मात्रै एल्बममा गाउने भन्ने पनि छ, अझै पनि छ होइन। तर म सबैको गाउन चाहन्छु, गाउँछु भ्याएसम्म गाउँछु। मेरो मात्रै एल्बममा के हुन्छ त्यहाँ र तपाईँहरूको अरू जनताको फरक के हुन्छ त? मैले भन्नुपर्दा सबैको महत्त्व मान्नु, धन्यवाद।
तैपनि त्यो महत्त्व हुँदो रहेछ क्या दिदी, दिदीकै एल्बमभन्दा पहिला पहिला त्यो गर्थ्यो नि त।
महत्त्व मान्नु धेरै नमानेको भए बिमा कुमारी दुरा यहाँ बिमा कुमारी दुरा हुन्थेन।
स्वाभाविक।
एउटा त्यो गाउँको एउटा नेप्टी भन्ने हुन्थ्यो, कसैले चिन्छ? मेरो गाउँमा एउटा नेप्टी छ, धेरै मिठो गाउनुहुन्छ, एउटा पुताली छ भनौँ होइन, एउटा कान्छी बहिनी छ, तिनलाई कोहीले खोजी गर्दैन। भनेपछि मलाई तपाईँहरूले जनता दर्शक श्रोताले मन पराएर बिमा कुमारी दुरा हुन सफल भएको छु, म धेरै खुसी छु। र नेपाली कलाकारहरूलाई सरकारले पनि हेर्ने एउटा बाटो बनिदिनुहोस् भन्न चाहन्छु।
ओके दिदी, तपाईँको छोरी पनि मिठो गाउनुहुन्छ अरे भन्ने कुरा आउँथ्यो पहिला पहिला, के छ अब आउने कलाकारितामा आउने अवस्था छ कि छैन?
मैले मेरै अवस्था, नेपालको कलाकारहरूकै अवस्था हेरेर मैले लाउँदै लाउँदिनँ गीत गाउनेमा, तर परदेशी गायिका बन्न मलाई बनाउन पनि सक्छु कुनै दिन।
हो,
मैले आँटेको पुगेछ भने भगवान्ले तताक म पुऱ्याउँछु भन्छ अरे। नेपालको कलाकार हुन म चाहन्न, कलाकार बनाउनु म चाहदिनँ। यस्तो बिजोग भइरहेको छ। हिजो अस्ति दुईजना हाम्रो कलाकारहरू बित्नुभयो होइन, बिजु बज्राचार्य, मदन दिपिन दाई होइन। खै त केही छ?
कोही छैन।
केही पनि छैन।
फेसबुकमा 2-4 दिन दुई चार
तपाईँको राम थापालाई एउटा स्ट्रेचरमा बोकेर लगो कलाकारहरूले, कस्तो थियो? गोपाल इन्जान भन्ने थाहा छ होला तपाईँहरूलाई होइन? भानुभक्तको इतिहास पढौँ होइन, लक्ष्मी देवकोटाको इतिहास पढौँ, हामीले भेटेको त छैन नि, इतिहास पढेरै थाहा पाउने त हो नि होइन। त्यसै त गोपाल इन्जानलाई नेपाली झन्डा ओढाउन कोही पनि चाहेन, यस्तो मरान भयो। त्यही भएर नेपाली कलाकार बनाउन मेरो बच्चालाई म चाहन्न, विदेशी कलाकार बनाउन चाहन्छु म। जे भन्छ भन्नुहोस्, केही छ अरू?
ओके दिदी, अब धेरैजना पुरानो कलाकारहरूले चाहिँ नयाँहरूलाई नपत्याउने ट्रेन्ड छ, उहाँ चाहिँ नयाँ हुनुहुन्छ होइन, उहाँको गीत आउँदाखेरि नयाँले गर्न लाग्यो भन्ने जस्तो के भयो भर्खर भर्खर गर्ने भाइहरूले भनेर?
पत्याउनु पर्ने के? कलाकारले कलाकारलाई पत्याउँदैन भने के भएर जनताले पत्याउँछ होइन? त्यसै ठुलो भएर बस्नुहोस्, तपाईँ ढुक्क भएर बस्नुहोस् क्या, म यो भन्न चाहन्छु। नयाँ कलाकार, धन्यवाद, धन्यवाद।
thank you so much दिदी, बधाई छ। अझ हामी तपाईँको निरन्तर साङ्गीतिक यात्राको कामना गर्छौँ, ताकि दिदीले गर्नुभएको सिर्जनाहरूले हामी जीवन्त आजसम्म पनि रेडियो होस् या टेलिभिजनमा होस् या हामी कुनै अनलाइनमा कुरा गऱ्यौँ भने बिमा कुमारी दुराका सिर्जना थिए र त लोकसङ्गीत छ भनेर भन्ने त्यो एउटा मौका पाएका छौँ।
यो ठाउँलाई नछुटाइदिनु होला, यो भन्ने मौकालाई नगुमाइदिनु होला।
घुमाउँदिनँ, तपाईँहरू बिना हामी मरिन्छौँ होइन, हामी दबिन्छौँ होइन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। पुरानो कलाकारले नयाँ कलाकारलाई मानिँदैन भन्ने कुरो यो होइन, एकदम गलत हो। सबैले आफ्नो आफ्नो ठाउँमा आफै आफै छ, कोही पनि ठुलो नहौँ होइन, त्यही भन्न चाहन्छु।
तपाईँ के भन्नुहुन्छ अन्तिममा, तपाईँको कुरा के भन्न लाग्दै हुनुहुन्छ?
मैले चाहिँ धेरै कुरा भन्न चाहन्थेँ तर समयको अब अलिकति अभावले गर्दा पनि छोटकरीमा भन्न चाहन्छु। पातीले बारेको घर जे होस् धेरै मेहनतका साथ बजारमा ल्याउने प्रयास गरेको छु र यसमा तपाईँहरूले चाहिँ यहाँ दिदीलाई पनि प्रश्न गरिराख्नु भएको थियो नि, नयाँ पुरानो मिक्स यताउता भन्नुभएको थियो। यो चाहिँ मेरो के छ भने वास्तवमा भनौँ न, म बढी चाहिँ पुराना कलाकारहरूलाई एकदम सम्मान गर्छु र उहाँहरूसँग सहकार्य गर्ने मेरो एउटा सोच पनि छ। र फेरि अर्को कुरा त्यति नै नयाँ कलाकार साथीहरूसँग पनि म सहयात्रा गरिरहेको हुन्छु, किनकि नयाँ पुराना दुवैजनासँग मिलेर सहकार्य गर्नु भनेकै छुट्टै मजा हुन्छ जस्तो लाग्छ र त्यसमा आफ्नो पनि प्लस केही हुन्छ, पक्कै पनि आफूलाई पनि प्लस गर्न चाहन्छ मान्छेले जसले पनि। र त्यो मात्रै नभएर फेरि त्यसमा भित्र चाहिँ एकदम भनौँ न पुराना कलाकारलाई एउटा सम्मानसहित उहाँहरूसँग सहकार्य गर्नु र एउटा नयाँ प्रतिभाहरूलाई सपोर्ट गर्दै फेरि उहाँहरूलाई अगाडि ल्याउँदै सहकार्य गर्नु, त्यसमा चाहिँ थोरै मजा छ जस्तो लाग्छ मलाई र मैले प्रायः त्यही गरिरहेको छु। योभन्दा अगाडि कोसेली गीत पनि आइरहेको थियो, त्यसमा पनि एकदम अग्रज दाजु पुराना कलाकारहरूसँग शब्द लय कसरी हुन्छ होइन, कसरी अभिनय हुन्छ, कसरी हुन्छ, त्यसरी नै सहकार्य गरिरहेको थिएँ। र पछिल्लो समयमा पातीले बारेको घरलाई चाहिँ जे होस् बजारमा लिइसकेको छु। अब सबै दर्शक श्रोताहरूले हेरिदिनु होला, माया गरिदिनु होला र योभन्दा अझै उत्कृष्ट गीतहरू भोलि बिहान बजारमा ल्याउने प्रयासमा छु र त्यो गीतहरूको तयारीमा पनि छु र समय लाग्न सक्छ, किनकि अब तुरुन्तै तुरुन्तै गीत मात्रै निकालेर पनि भएन, त्यसलाई सफलता पनि पाउने एउटा भनौँ न दर्शक श्रोताहरूले मन पनि पराइदिने एउटा वातावरण पनि मिलाउनु पर्यो। त्यसको लागि एकदमै पत्रकार साथीहरूले, मिडियाकर्मीहरूले आजसम्म यो ठाउँ दिइराख्नु भएको छ, भोलिका दिनहरूमा योभन्दा अझै धेरै दिनुहुनेछ भन्ने पूर्ण आशा विश्वास पनि गर्न चाहन्छु। र यति बेला विशेष छोटकरीमा म चाहिँ समग्रमा सबैजनाको नाम लिन अलिकति यति बेला असम्भव पनि भयो, धेरैजना विशेष गरी बिमा कुमारी दिदीलाई एकदम धन्यवाद दिन चाहन्छु र यहाँ नआउनु भएकोहरूलाई चाहिँ एकदम विशेष सम्झिन चाहन्छु। जस्तो देवी घरती दिदी आज मात्रै दुबईको यात्रा गर्दै हुनुहुन्छ कार्यक्रमको लागि, यहाँ आउन सक्नु भएन, चाहेर पनि भाइ म आउन भ्याइनँ है भन्दै अब जानुभएको छ, उहाँलाई पनि कार्यक्रम सफलताको शुभकामना गर्न चाहन्छु। र खड्ग गरुजाले दाइले चाहिँ आउँछु नै भन्नुभएको थियो, रेकर्डिङमा छु भन्नुभयो, अन्तिम अन्तिममा कार्यक्रम सुरु हुने बेलामा उहाँ पनि आउनु भएन, उहाँलाई पनि एकदम सम्झिन चाहन्छु। र विशेष गरी अब उहाँको लगानी पनि छ यो गीतमा, हामी सहकार्य गरेका छौँ। लोकदिगे प्रतिष्ठान कोरियाको एउटा चाहिँ शाखा अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु, जितन भाइ सिरिस, उहाँको पनि सहकार्य छ। त्यसै गरी सुब्बा राणा भाइ, उहाँले पनि यो गीतमा चाहिँ सहकार्य गर्नुभएको छ, लगानी पनि छ उहाँको पनि, उहाँलाई पनि विशेष सम्झिन चाहन्छु। त्यसै गरी इन्दिरा गुरुङ दिदी, उहाँले पनि मिठो आवाजमा एउटा बहिनीको रोलबाट आवाज भर्नु भएको छ र भोलिको एउटा पक्कै पनि उदाउँदो गायिका हुनुहुन्छ भन्ने मलाई आशा विश्वास छ। उहाँसँग सहकार्य निरन्तर छ र भोलि बिहान पनि रहिरहनेछ। त्यसै गरी एकदमै उहाँहरूको त अब मैले एउटा बाबा आमाको रूपमा लिन्छु, किनकि मेरो बाबा आमा हुनुहुन्न, मेरो बाबा चाहिँ 11 वर्षमा म हुँदाखेरि बित्नु भएको भने आमा 21 वर्ष हुँदा बित्नु भएको। त्यसपछिका दिनहरू धेरै स्ट्रगल गर्दै आएँ र आज यो ठाउँ पाउँदा पनि मलाई एकदम खुसी लागिरहेको छ। र सुरवीर बाबा अनि त्यसै गरी रमा आमा, उहाँलाई चाहिँ बाबा आमाकै एकदम दर्जामा मैले लिइरहेको छु र यो गीत भिडियो गर्दा पनि मलाई उहाँहरूको बाबा आमाकै फिलले गर्दा उहाँलाई चाहिँ एकदमै मलाई एकदम स्याड बनाइरहेको थियो। पक्कै पनि यहाँहरूले भिडियो हेरिसक्नु भएको छ, अब त्यही अनुसार यहाँहरूले चाहिँ अवलोकन गरिदिनु हुनेछ। त्यसै गरी पछिल्लो समयको एकदमै चर्चित अब मोडल भनौँ, डान्सर भनौँ, अब उहाँले अञ्जली अधिकारी, उहाँ पनि यहाँ उपस्थित हुन सक्नु भएन, उहाँलाई पनि सम्झिन चाहन्छु। फेरि एकचोटि एकदमै चर्चित कलाकार दाजु हुनुहुन्छ, उहाँले चाहिँ जे होस् मलाई सजेसन पनि दिनुभएको थियो, रेशम सापकोटा दाजु, उहाँलाई पनि सम्झिन चाहन्छु। र कहीँ कतै म यो बोल्ने क्रममा अब सबैको नाम नआएर छुट्नेमा उहाँहरूलाई पनि सम्झिन चाहन्छु। र मेरो यो चाहिँ गीत भिडियोको लागि चाहिँ जति पनि एकदम पत्रकार सरहरू आउनु भएको छ, मिडियाकर्मीहरू आउनु भएको छ, उहाँहरू सबैजनालाई पनि एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
हस्, thank you.